Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास सम्बन्धी दैनिक संगालो कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग छ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
स्थानीय निकायले सार्वजनिक सुनवाई निर्देशिका बमोजिम अनिवार्य रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने प्रावधान रहेकाले सोही नियमलाई कार्यान्वयन गर्दै गोकर्णेश्वर नगरपालिकाले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। गोकर्णेश्वर नगरपालिकाको कार्यालयले सेवाग्राहीलाई नगरपालिकाले गरेको कार्य सम्पादनको बारेमा जानकारी गराउने उद्देश्यले चालु आर्थिक वर्ष 73-74 को प्रथम चौमासिक प्रगति समीक्षाका सम्बन्धमा आयोजना गरेको सार्वजनिक सुनवाई भरोसा नेपालको सहजीकरणमा सम्पन्न भएको हो। सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावहरूलाई ग्रहण गर्ने वातावरण निर्माण गर्न गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका प्रशासन प्रमुख भूपेन्द्र बोहराले चालु आर्थिक वर्ष 73-74 को प्रथम चौमासिकको आय व्यय तथा प्रशासनिक खर्च प्रस्तुत गर्नुभएको थियो।
हाम्रो नगरपालिकाको यस वर्षको आन्तरिक आयतर्फ अनुमानित आय 12 करोड 21 लाख र असोज मसान्तसम्मको यथार्थ आम्दानी 2 करोड 44 लाख 91 हजार 558 रुपियाँ। बाह्य आम्दानीतर्फ सामाजिक सुरक्षामा स्वीकृत बजेट 1 करोड 64 लाख 31 हजार र निकासा प्राप्त बजेट 2 करोड 7 लाख 48 हजार 999। नगरपालिका अनुदान पुँजीगत 5 करोड 81 लाख 47 हजार र निकासा प्राप्त बजेट 1 करोड 93 लाख 82 हजार 333 रुपियाँ। नगरपालिकाको चालु अनुदान 41 लाख र निकासा प्राप्त 13 लाख 66 हजार 666। जिल्ला विकास समिति बाट भूकम्प प्रभावित आवास निर्माण सञ्चालनका लागि अनुदान निकासा प्राप्त 3 लाख 720 रुपियाँ। राजस्व बाँडफाँडतर्फ जीविसबाट 59 लाख 1 हजार 663 रुपियाँ र एलजीसिटिभी कार्यक्रमबाट स्वीकृत बजेट 23 लाख 41 हजार जुन फुकुवा हुन बाँकी रहेको छ। त्यसैगरी खर्चतर्फ मुख्य मुख्य शीर्षकमा चालु खर्च प्रशासनिक र सबै वडा कार्यालयहरूको तलब भत्ता, कार्यालय भाडा, इन्धन सञ्चार, कार्यालय सञ्चालन, सेवा खर्च लगायत सम्पूर्ण चालु खर्चको कुल हाम्रो 59,93,874 खर्च भएको छ। त्यसैगरी पुँजीगत खर्चतर्फ 58,43,503 रुपियाँ खर्च भएको छ।
सोही कार्यक्रममा सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2067 को परिच्छेद 3 को दफा द र ध अनुसार तयार पारिएको बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रको प्रतिवेदन प्रस्तुति समेत प्रस्तुत गरिएको थियो। स्थानीय निकायका काम कारबाहीप्रति सेवाग्राहीको चासो बढाउन गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाईमा नगरपालिकाका विभिन्न तहका कर्मचारी, राजनीतिक दलका प्रतिनिधि लगायत स्थानीय बासिन्दाको उपस्थिति रहेको थियो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, स्थानीय निकायको सुशासन, पारदर्शिता र जवाफदेहिता अभिवृद्धिका लागि गोकर्णेश्वर नगरपालिकाले चालु आर्थिक वर्ष 2073-74 को पहिलो चौमासिकभित्र गरेको विकास निर्माण र सेवा प्रवाहको प्रगति सार्वजनिक गर्दै गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी सेवाग्राहीले पनि विभिन्न सरकारी निकाय सँगै अन्य प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका छन् भने सरकारी प्रतिनिधिहरूले उठेका सवालको जवाफ दिएका छन्।
हाम्रो यो जुन गोकर्णेश्वर नगरपालिकामा पर्ती जग्गा सम्बन्धीमा के कस्तो के धारणा छ भन्ने विषयमा
जुन जग्गाहरू चाहिँ लाल पूर्जाहरू छैन त्यसमा चाहिँ अब अहिले बरु मालपोतले नापीले पनि केही यही सन्दर्भलाई भनेर जस्तो केही कार्यक्रमहरू ल्याएको छ। जस्तो मोही र तलसिङ पहिला चाहिँ हामीले संयुक्त निवेदन दिनुपर्ने थियो भने अहिले मोहीले मात्रै चाहेको खण्डमा अथवा चाहिँ जग्गा धनीले मात्रै चाहेको खण्डमा छुट्टा छुट्टै निवेदन दिँदा पनि हामी मालपोतले चाहिँ छुट्याइदिन्छौँ भनेको छ। यस्तो केही सहुलियतहरू चाहिँ प्राप्त भएको छ, तर पूर्जा नै नभइकन अथवा लाल पूर्जा नै नभइकन सम्झौता गर्ने अवस्था भने छैन।
हाम्रो कर प्रणाली अलिक वैज्ञानिक भएन कि भन्ने कुराहरूमा जस्तै हामी 4 किला या समथिङ के करहरूको दायरामा लिँदा जोरपाटी गाविसमा जति लिएको छ त्यो चाहिँ गोकर्णको 1-2 वा सुन्दरजल या भनौँ बालुवाको माथितिर गयो भने त्यो अलिकति नमिलेको हो कि जस्तो लाग्यो।
अघिल्लो वर्ष त्यो हामीले गर्न पाएका थियौँ, किनभने नयाँ नगरपालिका हो, प्लस प्र्याक्टिस पनि भएन। यो विषयमा चाहिँ मैले म्याडमसँग कुरा गरिरहेको छु। अब आउने योजनाहरूमा चाहिँ 1 नम्बर र 2 नम्बरमा चाहिँ भाडाको चाहिँ छुट्टै एनालाइसिस गरेर एक्स्ट्रा थप गरेर उहाँहरूलाई एकदम सहजीकरण गर्ने वातावरण मिलाउन चाहन्छु।
हेर्ने भने 3 नम्बर क्षेत्रदेखि हाम्रो वडामा हेर्ने भने अधिकांश भूकम्प पीडितहरू क्षतिग्रस्त अवस्थामा छन्। अहिले धेरैको तथ्याङ्क विभागले गरेको अनुसन्धान र विभागले गरेको तथ्याङ्क विभागले गरेको निर्णयअनुसार धेरैको चाहिँ तथ्याङ्क सङ्कलन गरेर पनि गइसकेको छ। त्यसलाई चाहिँ धेरै नगरपालिकाले अहिले यहाँ गुनासो हामीले चाहिँ एउटा सहकार्य मात्र पनि भन्नुभयो, यो त एउटा नगरपालिकाले जिम्मेवारी लिनुपर्छ।
उहाँहरूले विभिन्न चरणमा आएर हामीले सर्वेक्षणहरू गरेका थियौँ। सर्वेक्षण निशा जुन उहाँहरूलाई प्रदान गरिसकेपछि पनि हामीले सार्वजनिक सूचना प्रकाशन गरेर छुटको केही समय अवधि दिएर त्यो बेलामा पनि निवेदन सङ्कलन गरेर त्यो बेलामा प्राप्त निवेदनहरूको समेत घरहरूको चाहिँ सर्वेक्षण भइसकेको छ। अब त्यो बेलामा पनि छुटेको, जस्तो सुरुको मुख्य काममा पनि छुट्यो, पछि दोस्रो चरणमा उहाँहरूले छुटको आह्वान गर्नुभयो, त्यो बेलामा पनि छुट्यो भने अब यदि पाउनुपर्ने लाभग्राही हुनुहुन्छ उहाँहरूको नाममा आएको छैन भने अब यो अन्तिम मौका गुनासो भर्ने रहेको छ। गुनासो फारम भन्ने, गुनासो फारम भनेको यहाँहरूले सम्बन्धित वडामा गएर भर्ने हो। सम्झौताको सँगसँगै यसको पनि सम्झौताको क्रम सँगसँगै यो भर्ने कामहरू हुन्छ। जसको लाभग्राही सूचीमा छ उहाँहरूको चाहिँ सबै प्रमाणहरू पुगेको छ, उहाँहरू चाहिँ त्यो प्रमाण लिएर सम्झौता गर्ने हो र जसले चाहिँ पाउनुपर्ने योग्य हुनुहुन्छ तर हिजोको कारणले गर्दाखेरि त्यो सर्वेक्षण हुन सकेन अथवा सर्वेक्षण भएर पनि अहिले लाभग्राहीको नाममा समावेश हुन सकेन, त्यो कारणले तपाईँहरू पाउनुपर्ने व्यक्तिहरू छुट्नु भएको छ भने अहिले गुनासो फारम भर्ने हो।
भूकम्पको विषयमा पनि कुरा उठ्यो, नामहरू छुटेका र विभिन्न पहिला 10,000 15,000 पनि लिएका लिस्टहरू पछि अहिले आउँदाखेरिको लिस्टहरूमा छुटेका कुराहरू। अब यो कुरा चाहिँ कस्तो भयो भने माथिबाट आएका चाहिँ सरकारले यो भूकम्प आयोजनाबाट पठाएका प्रतिनिधि साथीहरू र नगरपालिकाको चाहिँ यो कर्मचारीहरूको चाहिँ हाम्रो चाहिँ यो समन्वय नभएको कारणले चाहिँ अलिकति समस्या आएको छ। बसौँ, छलफल गरौँ र भएका गल्ती कमजोरीहरूलाई सच्याएर भोलिका दिनहरूमा राज्यलाई घचघच्याएर छुटेका कुराहरूलाई अगाडि बढाउन हामी प्रयत्न गर्नेछौँ।
निर्माण भइरहेको छ, यसलाई सडक भन्न सक्ने स्थिति छैन, किनकि त्यो सडक बाटो कसैको लाल पूर्जामा छ र त्यो सडकको बाटो पनि आफ्नो जग्गा भनेर कर तिरिरहेको अवस्था छ। अहिले भूकम्प पीडितको लिस्टमा त्यो कित्ता नम्बर हाल्दाखेरि पनि त्यो कित्ता नम्बर परेको छ, उसले आनन्दले त्यो सडक बाटोमा घर बनाउन पाउँछ। त्यसैले कमसेकम नगरपालिका भइसकेपछि त्यो ठाउँमा सडकको मापदण्ड हुनुपर्छ कि पर्दैन?
बाटोको कुराहरू पनि आयो र बाटोमा रहेका हिजोका व्यक्तिहरूले दिएका जग्गा लाल पूर्जा भएका जग्गाहरू पनि आज पनि किता कार्ड नभइकन त्यही पूर्जाको ट्याक्सी ल्याएको कुराहरू पनि आयो। यी कुराहरूमा हामीले अगाडिको नगरपालिकाको बैठकमा पनि कुरा उठाएका थियौँ। अब तत्कालै हामीले नगरपालिकाबाट नापीलाई चिठी लेखेर अब दोस्रो नयाँ नापीको लागि चिठी नयाँ नापी नगरिकन यी कुराहरूका बाटोका घरका यो लफडाका कुराहरू चाहिँ नटुङ्गिने हुनाले हामीले नयाँ नापीको लागि चाहिँ नगरपालिकालाई के अरे नापी विभागलाई नगरपालिका चिठी लेखेर यो बाँकी रहेका जोरपाटीसम्म चाहिँ नयाँ नापी भइसकेको छ। यी बाँकी रहेका पुराना गाविसहरूमा सरकारी जग्गादेखि लिएर बाटो अहिले नयाँ नयाँ निर्माण भएका बाटोहरूको पनि किताहरू कार्डहरू किता कार्ड छुट्याएर बाटो कायम गरेर बाँकी जग्गाहरू कति गएका छन् ती सबै छुट्याउनलाई नयाँ नापी नल्याइकन व्यक्तिगत एक एक गर्दाखेरि समस्या हुने हुनाले हामीले एकदम यही आर्थिक वर्षमा हामी त्यो कुराहरूलाई पहल गर्न।
ढलको बाटोको अनिखेर खानेपानीको अलिक असुविधा छ, त्यसमा अलिकति यसो ध्यान गरिदिनु होला भन्ने यति मात्रै पर्छ।
ढल बाटोको असुविधा छ भनेर एकजना आमाले भन्नुभएको थियो। एकदम महिलाको प्रश्नमा मैले गएँ। हाम्रो यस वर्षको वार्षिक नीति नै सबभन्दा पहिला ढल, खानेपानी, बाटोमा नै प्रायोरिटीमा जाने भन्ने छ। पहिलो चाहिँ ढल बनाउनै पर्छ, पानीलाई दिनै पर्छ, बाटो बनाउनै पर्छ भन्ने छ। आमा ढुक्क हुनुहोस्, हाम्रो नीति अनुसारै हामी अगाडि बढ्छौँ। त्यो फेरि यहाँबाटै आएको कार्यक्रमलाई हामीले कार्यान्वयन गर्ने हो।
गोकर्णेश्वर पहिला साबिक गोकर्णेश्वर गाविस हुँदादेखि हामीले बजेट 4 वर्षको बजेट विकास बजेट छुट्याएर हामीले जुन वडा बनाएको छौँ, बनाउन अहिले वडा भनौँ, हो त्यो भवनको विषयमा के कस्तो के भइरहेछ।
गोकर्णको वडा कार्यालयको भवनको कुरामा हामीले गएको आर्थिक वर्षमा त्यो गोकर्णको भवन कम्प्लिट गर्न सकेनौँ, किनकि हाम्रो त्यहाँनिर अलिकति अप्ठ्याराहरू थियो। कस्तो अप्ठ्यारा थियो भन्दा नगरपालिका भयो, नगरपालिका हुनुभन्दा अगाडि गाविस हुँदैमा त्यो भवन चाहिँ टेन्डरमा थियो, जीविस मार्फत टेन्डरमा थियो। त्यसको सम्पूर्ण डकुमेन्ट हामीले पाउँदै पाएनौँ। खोज्दाखेरि पनि हामीसँग लास्ट समयमा यो गएको आर्थिक वर्षमा जीविससँग समन्वय गरेर सम्बन्धित प्राविधिकसँग पनि समन्वय गर्दाखेरि चाहिँ सबै कुराहरू पाएका छौँ। एउटा रिपोर्ट, अनि त्यसपछि त्यो ठेकेदारलाई पनि हामीले बोलाएर के भएको भनेर ऊबाट पनि कागजपत्रहरू मागिसकेपछि अहिले चाहिँ हामी त्यो भवन सुरु गर्नलाई सक्ने भएका छौँ। कागजपत्र बलियो भएको छ हामीसँग। यहाँहरूलाई थाहा नै छ, बिना कागजपत्र हामी पनि झ्याम झ्याम गएर काम गर्दाखेरि हामीलाई पनि अप्ठ्याराहरू रहेको छ, यहाँले बुझिदिनु नै हुनेछ। अब चाहिँ हामी त्यो गोकर्णको वडा कार्यालयमा हामी हाम्रो वडा कार्यालयलाई कम्प्लिट गर्न गइरहेको छौँ।
त्यो त फोहोर मैला उठाउनु पर्यो। डम्पिङ साइटको कुरा गर्नुभयो हजुरहरूले, डम्पिङ साइट यता कता हुनसक्छ, के हुनसक्छ, सर्वदलीयसँग छलफल गरेर हुन्छ कि नेपाल सरकारसँग कोर्डिनेट गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो सब तपाईँले गर्नुपर्ने हो, त्यो गर्नु भएन।
फोहोर मैलासम्म सम्झौता गर्न सकिँदैन। त्यसैले गर्दा नगरपालिकाको ध्यान फोहोर मैलामा गम्भीरतापूर्वक जानुपर्दछ। यो वर्षको 3 करोड बाँड्न बाँकी छ। यसका लागि हाम्रो बैठक 2 पटक 3 पटक बैठकहरू बसेका छन्। अब हामी जनताको तर्फबाट पनि आएका सुझावहरूलाई मध्यनजर गरेर हामी त्यो बाँडफाँडको काम गर्नेछौँ।
अहिले हामीले फोहोरको विषयमा पनि अब असाध्यै हामी केन्द्रित भएर चाहिँ लागेका छौँ। यत्रो फोहोरको डङ्गुर भएको छ, उहाँहरूलाई बोलाएर अनुरोध गरेर थप पैसा दिएर जोरपाटीका चोकका फोहोरहरू उठाउन लगायौँ हामीले। त्यो हाम्रो सक्रियतामा भएको हो। त्यसकारण अहिले विनम्र अनुरोध के गर्छु भने त्यो गाडी हाम्रो सम्पत्ति हो, ठेकेदारलाई दिउँ भन्नुहुन्छ भने हामी भोलि हामीसित क्वेसन नगर्नुहोस् किन दियो ठेकेदारलाई भनेर, हामी उनीहरूलाई हस्तान्तरण गरिदिन्छौँ, तपाईँ हाम्रो सम्पत्ति हस्तान्तरण गरिदिन्छौँ। त्यसको मापदण्ड भोलि खोज्नु होला, हामीसित आधार खोज्नु होला। तपाईँले भोलिदेखि आधार नखोज्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ भने, नत्र भने हामीले रोकेका हौँ त्यो गाडी दिनलाई, गाडीको दिनलाई सजिलो छैन। त्यो हामीसित भयो भने त तपाईँ हामीले प्रयोग गर्न पाइयो नि। भोलि ग्राभेल बालुवामा ताराबिरमा लैजानु पर्ला, ओख्रिनीमा ग्राभेल लैजानु पर्ला, त्यति बेला पनि प्रयोग गर्न पाउँछौँ नि हामीले, हाम्रो सम्पत्ति हो। त्यस कारण ठेकेदारलाई नदिउँ भनेर आग्रह गरेर त्यो गाडी हामीहरूले नै रोकेका हौँ। फेरि त्यसको एउटा नीति बनाएर हामी फेरि परिचालन गर्ने नै छौँ, अनुरोध गर्छु म।
जसले सही राहतले पाउनु पर्ने हो यो भूकम्प पीडितको राहत उहाँले पाउनु छैन।
अहिले उपत्यकाभित्र भएका नगरहरू, गाउँपालिकाहरू, खास गरिकन हाम्रो गोकर्णेश्वरकै कुरा गर्दा 1 नम्बर वार्ड, 2 नम्बर वार्ड लगायत 16वटा वार्डहरूमा जो क्षति पुर्याएको छ त्यो विवरणहरू पहिला गइसकेको, त्यो कसरी ल्याप्सेस हुन्छ र कसरी नाम छुट्छ? मलाई बहुत गजब लागिरहेको छ। यो कहाँनिर कमजोरी हो? दलका मान्छेहरू हामी जम्मै खटेका छौँ त्यतिखेर, काङ्ग्रेस, एमाले लगायत उपस्थित यहाँ भएका दलहरू भएका क्षति भएका ठाउँहरूमा जम्मै पुगेका छौँ र त्यहाँबाट त्यो विवरण सङ्कलन गरिएको छ। यो ठुलो कमजोरी हो। स्थानीय तहमा नभएर माथि अलिक केन्द्रतिर त्यसरी छुटेको हो कि? यो छुट असाध्यै गम्भीर प्रश्न हो। र यहाँ पछिल्लो पटक आयो कुरा भूकम्पको बारेमा अहिले पहिलो किस्ता पाउनु पर्नेहरूले एकातिर पाउँदै जाने र अर्को गुनासोको बारेमा गम्भीर बन्नुपर्छ। अब हामी
बोल्नेको पिठो बिग्ने रे, नबोल्नेको चामल नबिग्ने रे। तारेभिरमा लगेर फारम भर्न मिल्ने, ओखरानीको गाउँले चाहिँ गुई गुई 3 घन्टा हिँडेर आउने, त्यो फारम पनि भर्न नदिने। अब तारवीरमा बाउको नामको सबै छोराहरूलाई भरिदिने, नाइपाडीमा भरिदिने, अब सुन्दरजालमा चाहिँ त्यो पनि हुन्न रे।
तारेभिरका जनतालाई जस्तै ओख्रेनीका जनतालाई बाटो पुर्याउने छौँ। यसका लागि रातो किताबमा भाग 1 मा परेको छ। कोही ओख्रेनीका दाजुभाइहरू होइन मलाई प्रश्न गर्नेहरू, रातो किताब भाग 1 मा परेको छ। हामी सँगै लाग्छौँ।
गत वर्ष उपभोक्ता समितिको बैठकमा गएको अध्यक्ष चाहिँ आउनु भएन। मैले के
गोकर्णको एरियामा हाम्रो 100 मिटर जति चाहिँ बाटो घरहरूले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा 10 मिटर पुर्याउन सक्ने अवस्था छैन। यो कुरा चाहिँ तपाईँले पुनर्निर्माण प्राधिकरण हुन्छ, पुनर्निर्माण उसमा उठाएर त्यो घरहरू व्यवस्थापन गरेर हाम्रो यो क्षेत्रको समग्र क्षेत्रलाई नै मध्यनजर गरेर त्यो क्षेत्रको बस्तीमा घरहरू सार्ने हुन्छ कि तपाईँको के मुआब्जाको व्यवस्था गरेर हुन्छ कि 10 मिटर कायम गर्ने उसमा चाहिँ मान्यज्यूको र विशेष गरी नगरपालिकाको पहल होस्।
मुआवजाको कुरा यहाँ सोध्नुभयो, भैँचालो पनि गएकै हो, ढुङ्गा खुत्रुक्क खस्या पनि हो, ठुलो क्षति तारेवीरमा भएको पनि हो, त्यसपछि प्रयास पनि भएको हो। प्रयासको फलस्वरूप 27 करोड 12 लाखको टेन्डर भएको छ। यदि यो टेन्डर त्यो गोकर्णको 100 मिटरलाई चाहिँ गाँसेर त्यसको मुआवजा गर्ने भनेर लागेको भए टेन्डर हुन सक्दैन थियो। नसक्ने कुराका लागि अडेन रामेश्वर फुयाल, तपाईँहरू बस्या भए ठिक छ नि त। म आग्रह गर्न चाहन्छु, यदि त्यो 100 मिटरको मात्रै कुरा गर्ने हो भने यो टेन्डर हुन सक्ने सम्भावना थिएन। त्यसैले हामीले 12 किलोमिटर, हामीले 10 मिटर चौडा बाटो जनताको तर्फबाट दिन्छौँ, त्यसपछि गर भनेर राज्यले भनिसके पछाडि सम्भव भएको छ।
पैसा आयो, नगरपालिकाको खातामा छ, आजसम्म त्यो ज्येष्ठ नागरिकहरूले पाएको छैन, खल्लो दसैँ मनाए। त्यसैले नगरपालिकाले अलिअलि चाहिँ जनतालाई राहत उपलब्ध गराउने हिसाबमा छिटो छरितो जतिजनाले खोले त्यतिजनालाई उपलब्ध गराइदिए भए राम्रो हुन्थ्यो।
मैले संसदमा यो पटक धेरै पटक उठाएको छु, नेपाल सरकारलाई लेखेर बुझाएको छु। म आज पनि आग्रह गरिरहेको छु, के हो भने ज्येष्ठ नागरिकहरूले घर घरमा गएर, घर घरमै गएर ज्येष्ठ नागरिकलाई भत्ता बुझाउनु पर्छ भन्ने कुराको लागि मैले यो विषय देशभरिका लागि पनि उठाइरहेको छु। नेपाल सरकारले निर्णय सोल्टाउनु पर्ने कुराको सन्दर्भमा मेरो प्रयास जारी छ भन्ने कुरा राख्न चाहन्छु।
जुन तिनीहरूले भूकम्प पीडित कार्ड नै पाउनु भएन, किन पाउनु भएन? उहाँसँग पूर्जा पनि छ, उहाँ ऊ पीडित पनि हो, उसले अब त्यो जुन पीडित भए पनि उसले क वर्ग भए पनि ख वर्ग भए पनि उहाँले जुन पाउनु पर्ने कार्ड नै पाउनु भएन।
गुनासो फारम भरिदिनुहोस्, त्यो जसको छुटेको छ आफूले गएर फारम भर्ने, पर्दैन भनेर मान्छे भेला गर्ने, अनि लिने बेला आफूले लिने, अरूलाई चाहिँ त्यत्तिकै पारिदिने पनि दलहरू छन्, मान्छेहरू छन्। तिनीहरूबाट खबरदार सचेत हुनुहोला। त्यसो भयो भने के हुन्छ भने जसको गुनासो छ कानुनी हक हुनेछ, तसर्थ गुनासो दर्ता गरेर दर्ता नम्बर राखेर तपाईँहरूको जस्तै अरूले पाउँछ भने एकजना पनि यो निर्वाचन क्षेत्रको नछुट्ने गरी पहल गर्नका लागि म प्रतिनिधि निर्वाचित भएको छु। यो कुरा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
एउटा कोठामा चाहिँ दुई दाजुभाइ अंश भिन्न गरेर चाहिँ छुट्टा छुट्टै दुई दुईवटा कोठा बाँडेर बसे। त्यो घर भत्किसकेपछि उसको नाम पनि लिस्ट पनि आयो। अब उनीहरू एक एकवटा घर बनाउन सक्ने पैसै छैन। अब सरकारले दिएको राहतमा एउटै घर बनाएर फेरि दुई दाजुभाइ दुई दुई कोठामा बस्छौँ भन्न पाइन्छ कि पाइँदैन?
अस्थायी पूर्जा भएका अथवा जग्गा भएका बसोबास गरिरहेका तर आफूले घर बनाउन नपाउने अवस्थाको सन्दर्भमा नेपाल सरकारलाई गम्भीरतापूर्वक जिल्ला तहमा आज उठेका विषयहरूलाई 7 दिनभित्र निर्णय गर्नका लागि हामी पहल कदमी लिनेछौँ। नेपाल सरकारले निर्णय गरेन भने नेपाल सरकारको जिम्मा हुन्छ। म निर्वाचित प्रतिनिधिको हिसाबले 7 दिनभित्रमा यो विषयलाई लिएर जिल्ला विकास समिति काठमाडौँ निर्णय गराउन प्रयास गर्नेछु। देशभरिको निर्णय र तपाईँहरूको निर्णय एउटै हुनेछ।
मैले यो खोलातिर गुटुटुटु दौडी दौडी बाल्लो झिक्न हिँडेका लेबरहरू देखेँ। म पनि त्यही लेबर हुँ, एकछिनलाई मान्नुहोस्। त्यसलाई पुलिस गुटुङ टुङ लखेट्दै आउँछ, बालो झिक्न पाइँदैन भनेर। अहिले चाहिँ त्यो बालो कहाँबाट आएको, के गरेको, कसो, केही मतलब छैन। गाडीले चढाएर लिएर 1500 कि 2000 प्याट पैसा दिएपछि गुनुनु जहाँ पनि लान पाउने अरे। यो कस्तो नियम हो, यो कहाँबाट कसरी बनेको, यो चाहिँ मैले बुझ्न सकिनँ।
त्यो क्षेत्रका जनताले पैसा तिरेर मात्रै वन क्षेत्र छिर्नुपर्ने स्थिति बन्यो, ट्रकको ट्र्याक्टरको भन्ने कुरा भएपछि नुवाकोटका जनताले जे सुविधा पाउँछन् त्यही पाउनुपर्छ भन्ने कुरा तोक आदेश गराएर नेपाली कङ्ग्रेस र एमालेका प्रतिनिधिहरूले त्यो कागज बोकेर जानुभएको छ। पछि लाग्ने त तपाईँहरूको पनि काम होला नि। त्यसैले गर्दा म यो कुरा पनि राख्न चाहन्छु।
भनेर मैले जुन नीति तपाईँहरूकै नीतिभित्रै परेर एउटा ऊ बनाएको थिएँ, के अरे समिति बनाएर पेस गरेको थिएँ। दसैँ अगाडि हुन्छ हुन्छ भन्नुभयो, तिहार अगाडि हुन्छ हुन्छ भन्नु, त्यो बाटो अहिले त्यस्तै छ। त्यो के कारणले मेरो समितिमा के कमी कमजोरी तपाईँहरूको लिगल रूपमा पुगेन भने भन्नुहोस्, होइन भने के कारणले रोक्यो, मैले धेरैपल्ट भनिसकेँ।
मापदण्डका बारेमा सोध्नु भएको छ। सडकको मापदण्डको बारेमा चाहिँ नगरपालिकाले मापदण्ड बनाउनु अगाडि जनतासँग सुझाव लिने काम गर्नु पर्यो। यो कुरा जोरपाटीको मापदण्ड र सुन्दरीजलको कुनेको मापदण्ड एउटै हुँदैन होला नि, अथवा हुन्छ। यो कुराको बारेमा स्थलगत रूपले नै सर्वदलीय र सर्वपक्षीय भेलाहरू गर्दै मापदण्डका बारेमा विषयहरू तयार गर्नुपर्छ। त्यसो गरेर नगर स्तरीय मापदण्ड तयार गरेर नगर स्तरीय सडकको संयोजन गर्नको लागि म आग्रह गर्न चाहन्छु।
जस्तो अहिले कुन संयन्त्र कसरी सोलर बत्ती आएर कहाँ कहाँ गाडिरहेको छ यसको यकिन कुरा मलाई पनि थाहा छैन।
सोलरको बत्ती जोड्ने कुरामा चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कान्तिपुर पत्रिकामा एउटा विज्ञापन छापेको थियो। को को व्यक्तिहरूले, को को टोलले, को को संस्थाले सोलर राख्नुहुन्छ, हामीलाई चाहिँ नगरपालिका मार्फत चाहिँ रिक्वेस्ट लेटर अथवा म चाहन्छु भनेर इच्छापत्र जस्तो दिनुहोस् भनेर विज्ञापनै गरेको थियो। त्यो विज्ञापन अनुसार नगरपालिकामा सङ्घ संस्थाहरूबाट हामीलाई निवेदन प्राप्त भयो। सो निवेदन हामीले सङ्घीय मामिला तथा स्थानीय विकासमा फरवार्ड गर्यौँ र फरवार्ड गरे मुताबिक हामीलाई 130वटा हामीले गत सालमा सोलर वितरण गर्न सक्यौँ। त्यो सोलर कसरी वितरण गर्यौँ भने नेपाल सरकारको अनुदान 65% र नगरपालिकाको 20% र सम्बन्धित उपभोक्ता समितिले 15% राख्नुपर्ने भन्ने प्रावधान अनुरूप त्यो सोलर वितरण गरेको हो।
कर्मचारी नियुक्ति गर्दाखेरि नगरपालिकामा कसरी गर्नुहुन्छ?
कर्मचारी छान्दाखेरि हाम्रो पदपूर्ति समिति हुन्छ। आजको दिनसम्म हामीले कर्मचारी छानेका छैनौँ, पदपूर्ति समितिले कर्मचारी छान्छौँ। यहाँहरू ढुक्क हुनुहोस्।
बालुवा गाविसमा चाहिँ अब यो साबिक बालुवा 7 र 8मा चाहिँ बालुवा घर निर्माण गर्नको लागि यहाँ बालुवा त खोलाबाट निस्केको छ, तर खोलाबाट बालुवा निकाल्दाखेरि हामीले नै 2000 रुपियाँ चाहिँ जिल्ला विकासलाई भनेर यहाँ चाहिँ कर दिनुपर्ने जस्तो छ। आफ्नै जस्तै खोलाबाट निकालेको बालुवालाई चाहिँ आफ्नै घर व्यक्तिको घर बनाउँदाखेरिको अवस्थामा त्यसलाई चाहिँ तपाईँहरूले जस्तै राजनीतिक दलका प्रतिनिधि र नगरपालिकाले समन्वय, जिल्ला विकास नगरपालिका र राजनीतिक दलहरूले समन्वय गरेर कमसेकम भूकम्प पीडितहरूको घर निर्माण गर्नको लागि त्यो रकम चाहिँ घटाउन सक्नुभयो भने अझ राम्रो हुन्थ्यो होला।
यो भूकम्पको पीडितहरूको 1000 स्क्वायरसम्म छुट भइदिए हुन्थ्यो अनि बालुवाको दस्तुरमा छुट भइदिए हुन्थ्यो भन्ने कुरा अघि हाम्रो सर्वदलीयको मेरो अभिभावकहरू, अगुवाहरू अथवा प्रतिनिधिहरूबाट पनि आइसक्यो। यस विषयमा हामी छलफल गर्नेछौँ। परिषद आउँदैछ, यसलाई पनि थिङ्क गर्न सकिन्छ।
50 रुपियाँ भत्ता भएदेखि बसेको हो, अहिले चाहिँ बल्ल 200 पुगेको छ गाविसबाट। यो के हामी महिला स्वास्थ्य स्वयंसेविका के जहिले पनि त्यतिकै काम गर्ने, नगरपालिकाबाट चाहिँ कुनै व्यवस्था हुँदैन हामी महिला स्वयंसेविकाहरूलाई भन्ने नगरपालिकालाई म एउटा प्रश्न राख्न चाहन्छु।
गत वर्षको भन्दा यो वर्ष केही सुधार सुरु भएको छ। हामीले संसदमा विषयहरू उठाएका छौँ। बजेट पुस्तिका अध्ययन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। पुग्दो भएको छैन। स्वयंसेविका भनेपछि पैसा नलिकन श्रम गर्छु भन्ने त प्रतिबद्धता हो नि त। जोगी भनेपछि अलग जगाउँछु, मैले दुःख पाएँ भन्न मिल्छ? त्यसैले गर्दा स्वयंसेविकाहरू देशभरिको डाक्टरहरू हुनुहुन्छ, म तपाईँलाई शिर नेउराएर सम्मान गर्न चाहन्छु, तर तपाईँहरू स्वयंसेविका हो। देशले सम्भव कोसिस गर्नुपर्छ।
दर्शकवृन्द, स्थानीय निकायको काम कारबाहीप्रति स्थानीयवासीको चासो बढ्न सके विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। वास्तवमा सार्वजनिक सुनवाईले जनता र सरकारवाला दुवैलाई उत्तिकै अवसर प्रदान गर्छ यदि यसलाई सदुपयोग गर्ने हो भने। त्यसैले सार्वजनिक सुनवाईलाई बढावा दियौं र अधिकार मात्र होइन दायित्वको पनि बोध गरौं। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईहरूका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.